इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेचिती, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। दर्शकहरू, कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री भएका केपी शर्मा ओलीले माडीमा रामधाम बनाउने प्रस्ताव अघि सारेपछि यो विषयले फेरि एकपटक राम्रै चर्चा पाइरहेको छ। गएको शनिबार माडीका जनप्रतिनिधिहरूसँग प्रधानमन्त्रीले 2 घण्टा छलफल नै गर्नुभयो र नेपालमै रामधाम बन्ने खबरले लाखौं हिन्दूहरू खुसी भए। तर हिन्दुत्वको मुद्दा बोकेर बाँचेकाहरूमा चाहिँ यो खबरले सूर्यग्रहण लागे जत्तिकै भयो। लाखौं हिन्दू खुसी हुँदा हिन्दू धर्मलाई भोट माग्ने भाँडो बनाउने राजनैतिक दल हिन्दू राष्ट्र नभए अस्तित्व नै समाप्त हुन्छ भन्दै कराउनेहरू रामधाम बन्ने खबर सुनेर निराश बने। यो निराश हुने समूह भारतमा राम मन्दिरको शिलान्यास हुँदा नेपालमा दीपावली गरिरहेका थिए। दर्शकवृन्द, दीपावली।
रामको जन्म चाहिँ कहाँ भएको हो, ऊ को हो भन्दाखेरि उनी नेपालीका छोरा हुन्, उनी नेपाली हुन्।
कम्युनिस्टहरू भौतिकवादी हुन्छन्। भौतिक रूपमा जे देख्न सकिन्छ, जे छुन सकिन्छ र जे महसुस गर्न सकिन्छ त्यसलाई मान्ने, तर प्रमाण बिनाका कुरालाई नमान्ने वस्तुवादी स्वभाव कम्युनिस्टहरूको हुन्छ। यही कारण कम्युनिस्टहरूले भगवानको अस्तित्व पनि स्वीकार गर्दैनन्। भगवान आँखैले नदेखेसम्म मान्दैनौ भन्ने कम्युनिस्टहरूको पार्टीबाट प्रधानमन्त्री भएका केपी शर्मा ओलीले यसपटक हिन्दू धर्मावलम्बीहरूलाई सरप्राइज गिफ्ट नै दिएका छन्। हिन्दू धर्ममा आस्था राख्ने 94% नेपालीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो सरप्राइज गिफ्ट थियो पर्साको ठोरी र चितवनको माडीमा रहेको अयोध्यापुरीमा रामधाम बनाउने गुरु योजना सम्बन्धी प्रस्ताव। प्रधानमन्त्री केपी ओली र नेपालमा अयोध्याबारे अध्ययन अनुसन्धान गरिरहेकाहरूको दाबी अनुसार अयोध्यापुरी नेपालकै पर्साको पश्चिमी र चितवनको पूर्वी सीमा क्षेत्रमा अवस्थित रहेको छ। यो क्षेत्रमा रामधाम बनाउन प्रधानमन्त्री ओलीले गएको शनिबार माडी नगरपालिकाका प्रतिनिधि र अनुसन्धानका लागि परेका व्यक्तिहरूसँग करिब 2 घण्टा छलफल गरे।
रामको जन्मभूमि माडीकै तात्कालीन अयोध्यापुरी गाउँ विकास समिति भित्रै हो भन्ने कुरामा चाहिँ नि अब त्यहाँ विज्ञहरूसहितको बसेर छलफल भयो र अब त्यसलाई चाहिँ नि हामी निर्माणका कुराहरू, त्यहाँ मन्दिर निर्माणका कुराहरू र अनि अहिले आउने नवमीमाबाटै त्यसको चाहिँ नि एउटा कार्यक्रमहरूसहितको अगाडि बढ्ने भन्ने विषयमा चाहिँ नि हामीहरू एउटा निष्कर्षमा पुगेर निस्क्यौँ।
प्रधानमन्त्रीले छलफलको क्रममा मूलभूत रूपमा 3वटा कुरा उठान गरेका छन्। पहिलो हो रामधाम बनाउनका लागि गुरु योजना बनाउने। दोस्रो, 78 सालको विजयादशमीसम्ममा उद्घाटन नै गर्न सक्ने गरी राम, लक्ष्मण, सीता र हनुमान सहितको विशाल मूर्ति स्थापना गर्ने। र तेस्रो, माडी नगरपालिकाको नाम परिवर्तन गरेर अयोध्यापुरी बनाउने। प्रधानमन्त्री ओलीको इच्छा र माडी नगरपालिकाका प्रतिनिधिको चाहना आपसमा मेल खाएको छ।
त्यहाँको चाहिँ नि नगरपालिकाको नाम परिवर्तनको बारेमा तपाईँहरू त्यहाँ बसेर आवश्यक हो भन्ने खालको तपाईँहरूलाई लाग्यो भने त्यो परिवर्तन गर्नुहोस् भन्ने खालको कुरो हामी के गरौँ भन्ने खालको कुरो हामी राखेका थियौँ।
माडी नगरपालिकाको वडा नम्बर 7, 8 र 9 अनि पर्साको ठोरी पश्चिम क्षेत्र नै अयोध्या रहेको शास्त्रीय प्रमाणबाट पुष्टि हुने यस विषयमा अध्ययन गरिरहेकाहरूले दावी गरिरहेका छन्।
यो चितवनको माडीमा अहिलेभन्दा केही समय अगाडि अयोध्यापुरी गाविस नाम गरेको गाविस थियो। त्यो पछि माडी नगरपालिका बनेपछि माडी नगरपालिकाभित्र वडा नम्बर 7, 8, 9 मा त्यो गाविस चाहिँ नि त्यसरी त्यो भित्र समेटियो। त्यस हुनाले ठोरीसँग टाँसिएको, पूर्वमा ठोरी छ, ठोरीसँग टाँसिएको ठोरीभन्दा पश्चिमी भागमा रहेको अयोध्यापुरी चाहिँ असली राम जन्मभूमि हो।
सङ्घीयता लागू हुनु अघि हाल माडीका 3वटा ओडा मिलेर अयोध्यापुरी गाविस बनेको थियो। पछि सङ्घीयताको घानमा परेर अयोध्यापुरीको नाम निशाना मेटियो। अब त्यो अयोध्यापुरीको पुनरागमन हुने निश्चित जस्तै भएको छ।
प्रधानमन्त्रीजीले उहाँले अयोध्यापुरी नगरपालिका भनेर राख्नुहोस् भन्नुभयो, हामीले पनि त्यो सोचिरहेका थियौँ। अब हामीले यसलाई प्रोसेसमा लगिहाल्छौँ।
प्रधानमन्त्री ओलीले माडीका जनप्रतिनिधिलाई बोलाएरै बजेटको चिन्ता नगर्न र रामधाम निर्माणमा जुट्न आश्वासन दिएपछि माडी र ठोरी क्षेत्रका बासिन्दामा ठूलो खुसियाली छाएको छ। तर नेपालमा हिन्दूवादी संस्था, दल र अभियन्ता हौँ भन्नेहरूमा चाहिँ घोर निराशा छाएको छ। नेपालमा हिन्दुत्वको मुद्दा मागी खाने भाँडो बनाइएको, भोटका लागि दुरुपयोग गरिएको र दलाली गर्ने औजार बनाइएको भन्ने आरोप पहिलेदेखि नै लाग्दै आएको छ। यसपटक प्रधानमन्त्रीले रामधाम बनाउने गरी छलफल अगाडि बढाउँदा पनि नेपालका हिन्दूवादीहरूमा कुनै दियो बल्न सकेन।
भारतमा राम मन्दिर बन्ने खबर आउँदा नेपालमा दीपावली गर्नेहरू नेपालमै रामधाम बनाउने भन्दा खुसी हुन सकेनन्।
अब उहाँहरूले नबुझेर हो भन्छु मैले, र उहाँहरूलाई पश्चाताप हुन्छ भोलि पर्सि, अथवा पश्चाताप हुँदै पनि होला अहिले। र उहाँको अयोध्या मन्दिर बन्दाखेरि दीपावली गरेकोमा पनि मेरो विरोध छैन, किनभने जहाँ मन्दिर बनोस्, राम मन्दिर जहाँ बनोस्, हामी त खुसी हुने कुरा हो। अयोध्यामा, उहाँको अयोध्यामा बने पनि हामी खुसी हुने हो।
ठोरी माडी क्षेत्र राम जन्मभूमि भए पनि नभए पनि रामधाम बन्ने कुराले हिन्दू नेपालीहरू खुसी भएको कुरामा कुनै दुविधा छैन। भारतको फैजाबाद भन्ने ठाउँ सन् 1857देखि अयोध्याको नामले चिनिन थाल्यो। सन् 1350देखि 1857सम्म अर्थात् 500 वर्षसम्म फैजाबाद रहेको सो ठाउँ त्यसभन्दा अघि अवध र साकेत नामले चिनिने गर्दथ्यो, जहाँ उत्खनन गर्दा बौद्ध धर्मसँग सम्बन्धित सामग्रीहरू फेला परे। भारतमा पनि फैजाबाद अयोध्या हो भन्ने कुनै प्रमाण भेटिएन।
प्रधानमन्त्रीजीले उहाँले अयोध्यापुरी नगरपालिका भनेर राख्नुहोस् भन्नुभयो, हामीले पनि त्यो सोचिरहेका थियौँ। अब हामीले यसलाई प्रोसेसमा लगिहाल्छौँ।
भारतको फैजाबादमा राम मन्दिर बनाउने कुरामा नेपालले खुसी नै मान्नुपर्ने यस क्षेत्रका जानकारहरू बताउँछन्। भारतको विरोध नगरी नै नेपालमा रामधाम बनाउने र धार्मिक पर्यटनको प्रवर्धन गर्नु ठिक हुने विज्ञहरूको तर्क छ। पर्साको ठोरी तथा चितवनको माडीको सीमा क्षेत्रमा एक विशाल रामधाम बन्ने र यो नै वास्तविक रामको जन्मभूमि हो भन्ने शास्त्रीय प्रमाणहरूले पुष्टि गर्न सकिने अनुसन्धानकर्ताहरूको दावी छ। भगवान रामको जन्म माडीमा भए नभएको ठोस प्रमाण अहिले आएर भेट्न मुस्किल छ। रामायण र अन्य धर्मशास्त्रमा उल्लेख भएअनुसार अनुमान गर्नुपर्ने हुन्छ। त्यो अनुमान र नाप जाँच गर्दा सीताको जन्मस्थल जनकपुर र माडीको दूरी आदिको हिसाब दुरुस्त मिल्न जान्छ। अहिलेको सन्दर्भमा धर्म एक व्यापार पनि हो। व्यक्तिले गर्दा यो काम गर्दा आडम्बर बन्न पुग्छ, राज्यले गर्दा आदर्श बन्न पुग्छ। नेपालबाट दास प्रथा हटाउन पशुपतिनाथको कमाई प्रयोग भएको थियो। मन्दिरहरूको कमाईलाई समाजको हितमा प्रयोग गर्न सकिन्छ। मन्दिरको भेटीलाई बिरामी र घाइतेहरूको उपचारमा लगाउन सक्नुपर्छ। एकपटक यसो गरी हेरौँ त भगवानले ज्यान जोगाउँछन् कि जोगाउँदैनन् भन्ने थाहा हुन्छ। दुःख त यो कुरामा भयो कि दर्शकहरू, पशुपतिनाथकै सम्पत्तिमा पनि भ्रष्टाचार गर्ने पापीहरू यही पुण्य भूमिमा छन्। त प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको फैजाबादमा राम मन्दिर बनाउन भूमि पूजा गरे। यो विषयको काउन्टरमा नेपालका प्रधानमन्त्रीले माडीमा रामधाम बनाउने प्रस्ताव अघि सार्छन् भने त्यो गलत हुन्छ। हिन्दू बाहुल्य भएको देशमा रामको मन्दिर बनाउँछु भनिन्छ भने त्यो अनौठो हुँदैन। भगवान रामको जन्म अयोध्यामा भएको धर्मशास्त्रहरूमा उल्लेख छ। अयोध्यामा कहाँ छ भन्ने हालसम्म पनि हुन सकेको छैन। यसकारण यो विवादमा फस्नुभन्दा पहिले नै नेपालमा अयोध्यापुरी रहेकै थियो। त्यही प्राचीन अयोध्यापुरीलाई एक धार्मिक क्षेत्रको रूपमा विकास गर्दा कोही रिसाउनु पर्ने कारण छ जस्तो लाग्दैन। भारतको उत्तर प्रदेश स्थित पुरानो फैजाबाद जिल्लामा रहेको अयोध्यामा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले राम मन्दिर स्थापनाका लागि भूमि पूजा गर्दा नेपालमा खुसी हुनेहरूको जमात ठूलो देखियो।
अब राम मन्दिर त संसारभरि जहाँ पनि बन्न सक्छ, तर हाम्रो सरकार चाहिँ रामको जन्म चाहिँ कहाँ भएको हो, ऊ को हो भन्दाखेरि उनी नेपालीका छोरा हुन्, उनी नेपाली हुन् र उनको जन्म नेपालमा भएको।
राम मन्दिर निर्माणका लागि शिलान्यास भएको भन्दै नेपालका हिन्दू धर्म पक्षधर सङ्घ संस्थाहरूले उत्सव समेत मनाए। केहीले दीपावली नै गरे। बाबरी मस्जिद भत्काइएपछि अयोध्यामा रामको मन्दिर बनाउने कि मस्जिद बनाउने भन्ने विषयमा भएको लामो विवादपछि भारतकै सर्वोच्च अदालतले सो स्थानमा मन्दिर बनाउन दिने फैसला सुनाएको थियो।
यो भारतको फैजाबाद अयोध्या बनेको सन् 1857मा हो। सन् 1857मा जब इन्डियामा अङ्ग्रेजको शासन थियो, त्यो बेला नागरिक स्तरबाट सैनिकको चाहिँ पनि तल्लो स्तरबाट विद्रोह भयो र त्यसलाई सैनिक विद्रोहका नामले जानिन्छ त्यो इतिहास। त्यो सैनिक विद्रोहलाई साम्य पार्न, त्यसलाई मत्थर पार्न उनीहरूले, अङ्ग्रेजहरूले, शासकहरूले जसको उपनिवेश थियो इन्डियामा, उनीहरूले एउटा षड्यन्त्र गरे भन्ने इतिहास पढ्दा हामीले पाउँछौँ। उनीहरूले के षड्यन्त्र गरे भने त्यहाँको त्यो जुन ठाउँ छ, फैजाबाद ठाउँ छ, त्यो ठाउँको नाउँ चाहिँ नि अयोध्या बनाम र यहाँ यो जुन मस्जिद छ यो मस्जिद चाहिँ नि मन्दिर भत्काएर बनाइएको हो भन्ने खालको एउटा चाहिँ नि प्रोपगन्डा गरियो भनेर उताका विद्वानहरूले भनिराख्नु भएको छ। हामी पनि उतैकाले भनेको सुनेर यो कुरा जानेको।
सोही फैसलापछि धर्मनिरपेक्ष मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी मन्दिर निर्माणका लागि ठूलो तामझामका साथ भूमि पूजा गर्न पुगेका थिए। धर्मनिरपेक्ष मुलुकमा सरकारी पदाधिकारीहरूले धर्मलाई आफ्नो एक निजी मामिलामा सीमित राख्नुपर्ने तर्क दिइन्छ। हिन्दू धर्मको फेर समाएर भारतीय राजनीतिमा प्रभावशाली स्थान बनाउनका लागि भारतीय जनता पार्टीको सरकारले हिन्दू धर्मलाई प्रवर्धनमा कुनै कसर बाँकी राख्दैन। यसपटक पनि त्यही देखियो। राम मन्दिर बनाउने अभियानमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जसरी जबरजस्त रूपमा अघि बढे, नेपालमा पनि कम्युनिस्ट सरकारका प्रधानमन्त्री केपी शर्मा ओली पनि राम मन्दिर नै बनाउन अघि बढेका छन्।
रामको जन्मभूमि माडीकै तात्कालीन अयोध्यापुरी गाउँ विकास समिति भित्रै हो भन्ने कुरामा चाहिँ नि अब त्यहाँ विज्ञहरूसहितको बसेर छलफल भयो र अब त्यसलाई चाहिँ नि हामी निर्माणका कुराहरू, त्यहाँ मन्दिर निर्माणका कुराहरू र अनि अहिले आउने नवमीमाबाटै त्यसको चाहिँ नि एउटा
अब जब कुनै पनि राष्ट्रको सरकार प्रमुख भइसकेपछि त्यो व्यक्ति न कम्युनिस्ट रहन हुन्छ न काङ्ग्रेस बन्न हुन्छ, यो सबैको साझा बन्नुपर्छ। यो सबैको साझा बन्ने परिवेशमा निस्किएको अभिव्यक्ति हो यो। त्यसो हुनाले यो कम्युनिस्ट प्रधानमन्त्रीले भन्नु सुहाएन भन्न चाहिँ नि मिल्दैन। उहाँले भन्नुभयो, झन् धन्यवाद दिन पर्यो। कम्युनिस्ट हुँदा हुँदै पनि, कम्युनिस्टको 2/3 सरकारको प्रधानमन्त्री हुँदा हुँदै पनि उहाँले चाहिँ नि राम जन्मभूमिको कुरा निकाल्नु भयो र रामलाई मिथकका रूपमा लिइराखेको परिवेशमा राम मिथक होइनन्, रामको जन्म नेपालको अयोध्यापुरीमा भएको भन्नुभयो। त्यो चाहिँ साह्रै खुसीको कुरा हो।
धेरै अघि भगवान रामको जन्म नेपालमै भएको विश्वास गरिन्थ्यो। पछि अयोध्यापुरीको नाम फेरेर माडी राखियो। त्यही अयोध्यापुरीलाई पर्साको ठोरी र चितवनको माडीमा बाँडियो, जसका कारण नेपालमा अयोध्यापुरी थियो भन्ने पनि अहिले धेरैले बिर्सिसकेका छन्। यही पुरानो तथ्य प्रधानमन्त्रीले गएको असार 29मा भानु जयन्तीका अवसरमा आयोजित कार्यक्रममा व्यक्त गरेपछि उनी भारतीय मिडियाको आँखाको कसिङ्गर बने। नेपालकै नेता, अभियन्ता, बुद्धिजीवीहरूको आक्रमणमा पनि परे।
चितवनको माडीमा अहिलेभन्दा केही समय अगाडि अयोध्यापुरी गाविस नाम गरेको गाविस थियो। त्यो पछि माडी नगरपालिका बनेपछि माडी नगरपालिकाभित्र वडा नम्बर 7, 8, 9 मा त्यो गाविस चाहिँ नि त्यसरी त्यो भित्र समेटियो। त्यसो हुनाले ठोरीसँग टाँसिएको, पूर्वमा ठोरी छ, ठोरीसँग टाँसिएको ठोरीभन्दा पश्चिमी भागमा रहेको अयोध्यापुरी चाहिँ असली राम जन्मभूमि हो।
धर्मनिरपेक्ष मुलुक भारतका प्रधानमन्त्री मोदीले आफ्नो देशमा राम मन्दिर बनाउने कार्यको सुरुवात गर्दा भारतमा ठूलो उत्सव मनाइयो। छिमेकी मुलुकमा राम मन्दिर बन्ने खबर सुन्दा नेपालमै खुसी हुनेहरू पनि धेरै भए। तर नेपालमै राम मन्दिर बनाउन प्रधानमन्त्रीले गुरु योजना बनाउनु भन्ने निर्देशन दिँदा भारतीय भन्दा बढी दुखी नेपालीहरू पनि भए। नेपाली काङ्ग्रेसका प्रवक्ताले त तीखो टिप्पणी गर्दै भने, चेपाङको घर जलाउने अनि रामको मन्दिर बनाउने। कोरोनाले अमेरिका भन्दा बढी तहस नहस हुन लागेको भारतमा त्यहाँका प्रधानमन्त्रीले राम मन्दिरका लागि भूमि पूजा गर्दा कसैले पनि कोरोना नियन्त्रणमा सरकारको असफलता ढाकछोप गर्न यस्तो कार्य गरिएको भन्ने टिप्पणी गरेनन्। यता नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले गएको शनिबार रामधाम बनाउने गुरु योजना तयार पार्न, राम मन्दिर बनाउन र माडीको नाम अयोध्यापुरी राख्न सल्लाह दिँदा अरू त रिसाए रिसाए, आफूलाई हिन्दूवादी हौँ भन्नेहरू समेत रिसाए।
उहाँहरूले नबुझेर हो भन्छु मैले, र उहाँहरूलाई पश्चाताप हुन्छ भोलि पर्सि, अथवा पश्चाताप हुँदै पनि होला अहिले। र उहाँको अयोध्या मन्दिर बन्दाखेरि दीपावली गरेकोमा पनि मेरो विरोध छैन, किनभने जहाँ मन्दिर बनोस्, राम मन्दिर जहाँ बनोस्, हामी त खुसी हुने कुरा हो। अयोध्यामा, उहाँको अयोध्यामा बने पनि हामी खुसी हुने हो। त त्यो खुसी हुनुभयो त्यसका लागि धन्यवाद छ, दीपावली गर्नुभयो त्यसका लागि धन्यवाद छ। र म के भन्छु भने यता पनि राम मन्दिरको शिलान्यास हुँदा अथवा राम मन्दिरका कुराहरू उठ्दाखेरि उहाँहरू खुसी हुनुपर्छ, किनभने यो त रामको असली जन्मभूमिमा बन्न लागेको राम मन्दिर हो।
भारतको अयोध्या प्रमाणित राम जन्मभूमि होइन भन्ने कुरामा भारतमा पनि शङ्का छैन। त्यहाँको अयोध्या उत्खनन गर्दा रामका होइनन्, भगवान बुद्धसँग सम्बन्धित वस्तुहरू फेला परेका थिए। नेपालमा पनि माडी वा पर्साको ठोरी क्षेत्र रामको जन्मभूमि भएको ठोस प्रमाण पाउन दुर्लभ छ। तर पनि धार्मिक पर्यटनको विकासका लागि धाम बनाउन लागि छ।
यो खोज्न किन अपरिहार्य थियो त? र यो चाहिँ नि नेपालमै छ भनेर खोजिएको हो त भन्दाखेरि होइन, मैले यो नेपालमा पर्छ भनेर खोजेको थिइनँ, मैले अयोध्या, राम जन्मिएको अयोध्या साँच्चै कहाँ पर्छ मात्रै भनेर खोजेको हो।
र त्यो खोज्दै जाँदाखेरिको क्रममा चाहिँ नि यो अयोध्यापुरी जुन अहिले चितवनमा छ त्यो नै शास्त्रीय आधारमा पुष्टि भयो, त्यही ठाउँ नै पुष्टि भयो। किनभने त्यहाँ सरयू नदीसँग पनि मिल्यो सम्बन्ध, रियु खोलासँग मिल्यो, त्यहाँ चाहिँ नि पश्चिमपट्टि गङ्गा नदी बगेको भन्ने छ, गङ्गा नारायणीको नाम जुन छ अहिले धेरैको प्रश्न छ त्यहाँ, त्यो त नारायणी हो भनिया छ। त्यो नारायणी नाम रहेको मुक्ति नारायणबाट बगेर आएको पानी भएको हुनाले नारायणी भनिएको हो। तर सप्तगण्डकी सबैलाई गङ्गा भनिया छ शास्त्रमा, र नारायणीलाई पनि सदानिरा भनिया छ, नारायणीलाई गङ्गा भनिया छ, नारायणीलाई थुप्रै नामहरू छन्।
माडी नगरपालिकाका जनप्रतिनिधिहरूसँग प्रधानमन्त्रीले भेटेपछि प्रधानमन्त्रीको सर्वत्र आलोचना गर्दै प्रश्न गरियो, कम्युनिस्ट भएर भगवानको मन्दिर बनाउँछु भन्न मिल्छ? ईश्वरका नाममा शपथ नखानेलाई किन चाहियो राम मन्दिर? सरकारको असफलता देखेर आक्रोशित भएका जनताको ध्यान मोड्न यस्ता हावादारी कार्यक्रम ल्याउन मिल्छ? कोरोना नियन्त्रण गर्ने बेलामा मन्दिर बनाउन प्रधानमन्त्रीलाई किन हतार जस्ता अनगिन्ती प्रश्न उब्जेका छन्। ईश्वरको अस्तित्व मान्दिन भन्दा अधर्मी, नास्तिक भन्ने आरोप लाग्छ। रामको धाम नै बनाउँछु भन्दा कम्युनिस्ट भएर यस्तो कुरा गर्ने भन्ने प्रश्न पनि उब्जिन्छ। धार्मिक क्षेत्रले पर्यटनको विकास गर्छ, आजको दिनमा गाँजा नै फुकुवा गर्नुपर्छ भन्ने आवाज बलियो भएर अगाडि आएको छ र कुनै दिन गाँजा नेपालमा खुला रूपमा बिक्री गर्न पनि पाइएला। गाँजा बेच्नेले गाँजा सेवन पनि गर्नै पर्छ भन्नु अति होला कि? थप प्रसङ्गसहित आउनेछौँ ब्रेकपछि। भारतीय नेताहरूले गौतम बुद्ध भारतमा जन्मेका हुन् भन्दै प्रचार गर्छन्, नक्कली लुम्बिनी नै बनाएका पनि छन्। तर पनि नेपालीहरू चार धामदेखि भारतका अनेकन तीर्थस्थल पुगेकै छन्। नेपालमा एउटा रामको धाम बनाउँदा भारतीयहरू रिसाएर नेपालको पशुपतिमा खुट्टै टेक्दिन भन्छन् होला र? नेपालको कालापानी लिम्पियाधुरा क्षेत्र नै भारतको हो भन्दै सेना राख्ने छिमेकी मुलुकले गौतम बुद्ध भारतमा जन्मेका हुन् भन्ने दाबी गर्नु खास नौलो कुरा होइन दर्शकवृन्द। अझ कुनै प्रमाण नै नभएको अयोध्याबारे त जे भने पनि हुने नै भयो। भगवान बुद्धकै चर्चा गर्दा भारतका प्रधानमन्त्री मोदीले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा भारत बुद्धको जन्मभूमि हो भन्ने गर्दछन्। उनै मोदीले नेपालको संसदमा सम्बोधन गर्दा बुद्धको जन्म नेपालमा हो भनेका थिए। यसपटक फेरि भारतका विदेश मन्त्री एस जयशङ्करले बुद्ध एक महान भारतीय भएको दावी गरे।
Who are the two greatest Indians ever that you can remember? I would say one is Gautam Buddha and the other is Mahatma Gandhi.
जयशङ्करको अभिव्यक्ति नेपालमा विवादित पनि बन्यो। भगवान बुद्धको जन्म नेपालमा भएको भन्दै सबैभन्दा अकाट्य प्रमाण कपिलवस्तुमा रहेको अशोक स्तम्भ हो, जसका आधारमा भगवान बुद्धको जन्मस्थलबारे कुनै विवाद छैन। ठोस प्रमाण भएको विषयमा त भारतले बेला बखत कचिङ्गल गर्छ भने प्रमाण नै नभएका विषयमा विवाद सिर्जना हुनु अस्वाभाविक होइन।
यो चाहिँ नि मैले पनि बुझ्दिनँ, यो किन उहाँहरू यसरी बेला बेलामा भन्नुहुन्छ, आफै फेरि पछि त्यसको प्रायश्चित्त गर्नुहुन्छ, आफै फेरि पछि हट्नुहुन्छ, तर भन्न पनि छोड्नुहुन्न। यो मैले बुझेको छैन, यो उहाँहरूको कमजोरी हो। यो मैले के भन्छु भने अब आज भनेर भोलि छोड्ने कुरा त कमजोरी भयो, यो कमजोरी हो।
यसपटक नेपालको परराष्ट्र मन्त्रालयले गौतम बुद्धबारे भारतीय विदेश मन्त्रीको अभिव्यक्तिमा परिपक्व धारणा सार्वजनिक गर्यो। भगवान बुद्धको जन्म नेपालमा भएको प्रमाण र अन्तर्राष्ट्रिय मान्यता सबै स्थापित भइसकेका कारण अब यो विषयमा थप विवाद गरिरहन आवश्यक नभएको परराष्ट्र मन्त्रालयको भनाइ छ। यसबीच भारतले पनि भगवान बुद्धको जन्म नेपालमा भएको र बुद्धले राजपाट त्यागेर भारतमा बुद्धत्व प्राप्त गरेको धारणा जारी गर्यो। अर्थात् नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको परिपक्व धारणाले काम गरेको छ। बुद्धको जन्म भएको बेला न भारत भन्ने देश थियो न नेपाल नै हालको स्वरूपमा बनिसकेको थियो। खासमा बुद्ध आफ्नै देशमा जन्मेका थिए, अर्को राज्यमा पुगेर बुद्धत्व प्राप्त गरेका थिए। सौभाग्यवश अहिले बुद्ध जन्मेको राज्य नेपालको सिमानामा पर्छ। यसकारण भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने हक हामी नेपालीलाई छ। Buddha was born in Nepal भनेर हामी नेपालीहरू विगत केही वर्षदेखि नारा मात्रै लगाइरहेका छौँ। विश्वभरका बौद्ध धर्मावलम्बीहरूलाई आकर्षित गरेर पैसा चाहिँ भारतले कमाइरहेको छ। भावनामा बहकिने कि बुद्ध धर्म मान्ने मानिसको बाहुल्यता भएको मुलुकबाट धार्मिक पर्यटक आकर्षित गर्ने भन्ने विषयमा सुझबुझको कमी भइरहेको टिप्पणी हुँदै आएको छ। नेपालभित्र जति पटक Buddha was born in Nepal भने पनि त्यो सुन्नुपर्नेले सुन्दैनन्। भारतीय राजनीतिज्ञहरू विश्वभर घुम्छन्, भाषण गर्छन्, आफ्नो देशको प्रचार गर्छन्। पर्यटकहरूलाई आफ्नो देशमा आमन्त्रण गर्ने नीति र कार्यक्रम सहित उनीहरूको विदेश भ्रमण हुने गर्छ। तर नेपालका नेता कर्मचारीको विदेश भ्रमण सरकारी बजेट सक्ने हिसाबले मात्रै हुने गरेको प्रसङ्गहरू थुप्रै छन्।
जस्तो कि अघिल्लो असोज महिनामा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर उतैबाट प्रधानमन्त्री केपी शर्मा ओली मध्य अमेरिकी देश कोस्टारिका गए। नेपाली प्रधानमन्त्रीले विश्वका कुनै पनि देशको भ्रमण गर्दा आफ्नो निजी रिफ्रेसमेन्ट भन्दा पनि देशको हित कता जाँदा हुन्छ, कसरी हुन्छ भन्नेतर्फ ध्यान दिनुपर्ने हुन्छ। कोस्टारिकाको सट्टा कोरिया, जापान, थाइल्यान्ड आदि देश गएर बुद्धको जन्मस्थल हेर्न नेपाल आउनुहोस् है भनेर निम्तो दिएर आएको भए त्यसको अर्थ ठुलो रहने थियो। यसकारण प्रश्न हुन्छ कि Buddha was born in Nepal भनेर नारा चाहिँ हामी नेपालीले लगाइरहने, पैसा चाहिँ अरू देशले कमाइरहने स्थिति वर्षौंदेखि रहिरहेको छ। दर्शकहरू, हामी चर्चा बटुल्ने चलाख देशहरूले रुपैयाँ बटुल्ने भइरहेको छ। भगवान बुद्धका अनुयायीहरूले भरिभराउ भएका एसियाली देशहरूबाट नेपालमा नाम मात्रै पर्यटक आउँछन्। जहाँ बुद्धको जन्म भयो त्यहाँ बिरलै मानिसहरू आउने र जहाँ भगवान बुद्धले पाइलै टेकेका थिएनन् त्यहीँ बुद्ध खोज्दै जानेहरूको ताती छ अहिले। यसकारण अब आजैदेखि Buddha was born in Nepal भन्न छोडौँ। मन्त्र मात्रै जपेर एक कप चिया त पाक्दैन भने सात समुद्र काटेर पर्यटक आउलान् र। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।